यहाँ स्टेपहरू छ, यहाँ यस्तो स्टेप छ, फेरि यस्तो छ।
यता पानी आउँछ, पानी आउँछ।
हजुर
यहीँबाट देखिरहेको छु, फर्स्टबाट लिनु।
हुन्छ,
आजको दिन उनले सृजेका, रमाउँदैछ खुसी मना। आजको दिन, आजको दिन उनले सृजेका।
म सानो प्रार्थना गरेर सुरु गर्नेछु पानीको लागि। धन्यवाद दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु। आज प्रभु तपाईँको राज्यमा प्रभु पाँचजना प्रभु तपाईँको पिता पुत्र पवित्र आत्माको नाममा प्रभु तपाईँले ग्रहण गर्नुभएको छ प्रभु। आज सबैको मण्डलीको अगाडि चाहिँ प्रभु तपाईँले स्वीकार गर्दै हुनुहुन्छ। आज तपाईँले गरेको जस्तै प्रभु आज उहाँहरू पनि पानीको ब्याप्टिजमा लिँदै हुनुहुन्छ प्रभु। उहाँहरू लिनु बेला परमेश्वर पिता आज तपाईँको उपस्थिति उहाँहरूको जीवनमा राख्नुहोस्। आजदेखि प्रभु उनीहरू जे पनि गर्नुहुन्छ प्रभु तपाईँ पवित्र आत्मा असल सल्लाहकार भएर प्रभु उनीहरूको अघि अघि उनीहरू कहाँ पनि जानुहुन्छ, जे पनि गर्नुहुन्छ प्रभु हरेक कुरामा आत्मामा सल्लाह दिनुहोस्, सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। धन्यवाद दिन्छु येशू ख्रीष्टको नाममा।
आमेन।
हुन्छ, अहिले हाम्रो शेखरज्यूलाई हामी अगाडि बोलाउँदैछौँ। हाल्नु पानी खुट्टा चाहिँ नउठाउनु, जब पानीमा डुबाउँछु त्यतिखेर चाहिँ खुट्टा नउठाउनु, अलिकति अगाडि।
पछाडि छ केला।
अनि उहाँले लास्ट एकचोटि फेरि सोध्छु कि म तपाईँले कोही जबरजस्ती त गरेको छैन, पक्का कोही डलर पनि दिएन, कोही पनि डलर दिएन। आज उहाँ चाहिँ फेरि नयाँ जिन्दगी गर्नुहुन्छ। आमेन।
आमेन।
आज उहाँ चाहिँ एकदमै प्रभुले ग्रहण गर्नुभयो होइन। आज पानीको ब्याप्टिजमा पनि उहाँले हामी दिँदैछौँ। आजको दिनदेखि चाहिँ उहाँ चाहिँ स्वर्गको राज्यमा चाहिँ उहाँ चाहिँ नागरिकता पाउनुभएको छ। आमेन। हुन्छ, हामी प्रार्थना गरेर हामी उहाँले पानीको ब्याप्टिजमा लिनेछौँ। अनि प्रार्थनाको अगुवाई चाहिँ हाम्रो मिना बहिनीले प्रार्थना गर्नु।
मनिका।
सरी,
ल ल ल ल।
मनाको लागि
धन्यवाद परमेश्वर पिता, तपाईँ प्रभुले हामीलाई यो समय दिनुभयो। विशेष त तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँ परमेश्वरले विशेष आफ्नो छोरालाई यो समय प्रभु एउटा ब्याप्टिजम दिनको लागि यो समय दिनुभएको लागि धन्यवाद पिता। प्रभु साँच्चै नै उहाँ चाहिँ फेरि ब्याप्टिजम लिएर प्रभु नयाँ जीवन आज उहाँले लिँदै हुनुहुन्छ। परमेश्वर पिता, म प्रार्थना गर्छु उहाँलाई प्रभु यो नयाँ जीवन पाएबाट प्रभु उहाँले आफ्नो जीवनमा एउटा प्रभु तपाईँको वचन बोकेर, सन्देशहरू बोकेर तपाईँको काम गर्ने छोरा तपाईँ बनाउनुहोस् परमेश्वर। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। उहाँले गरेको सबै पापहरूलाई जानी नजानी अनि भुल गल्तीहरूमा प्रभु जस्तो पनि पापहरू भए तापनि तपाईँले यो समय चाहिँ प्रभु तपाईँले अनि साँच्चै यो सबै कुरा अनि तपाईँले क्षमा गरिसक्नु भएको छ र तपाईँ प्रभुले आफ्नो छोरालाई नयाँ जीवन दिनुभएको छ, यसको लागि धन्यवाद।
आमेन। यस।
धन्यवाद पिता परमेश्वर, तपाईँको छोरालाई तपाईँको हातमा समर्पण गर्दै र उहाँको आगामी दिनहरूलाई पनि प्रभु तपाईँको हातमा समर्पण गर्दछु। धन्यवाद प्रभु, यो समयको लागि सारा महिमा आदर तपाईँलाई माग्दछु तपाईँको पवित्र नाममा।
आमेन।
आमेन।
हामी उहाँले पानीको ब्याप्टिजमा लास्ट फेरि एकचोटि सोच्दैछु। परमेश्वरलाई महिमा भएको अनि कोरसहरू
पानी आउँछ, यता यता पानी आउँछ।
गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। चाहे बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा।
धन्यवाद, धन्यवाद दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु। आजदेखि प्रभु हाम्रो शङ्करजीले प्रभु उहाँले पानीको बाप्तिस्मा तपाईँको पिता पुत्र पवित्र आत्माको नाममा उहाँले लिनुभएको छ प्रभु। आजदेखि प्रभु तपाईँको स्वर्गको राज्यमा प्रभु उहाँले प्रवेश गर्नुभएको छ। जीवनको पुस्तकमा तपाईँको पुस्तकमा तपाईँले नाम लेख्नु भएको छ परमेश्वर पिता। आजदेखि प्रभु पवित्र आत्मा उहाँले जीवनमा जति पनि काम गर्नुहुन्छ, जति पनि जीवनको आफ्नो आफ्नो लाइफ बिताउनुहुन्छ प्रभु, त्यो समयमा पवित्र आत्मा परमेश्वर उहाँको हरेक कुरामा प्रभु तपाईँ सहायता गर्नुहोस्। जसरी जिउने, कसरी गर्ने, कसरी उहाँको जीवन बिताउने, कसरी आत्मामा बढ्ने, हरेक कुरामा पवित्र आत्मा तपाईँ नै अगाडि बढ्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद दिँदैछु पिता पुत्र पवित्र आत्माको नाम।
आमेन।
हालेलुया।
हालेलुया।
अब दाइ तपाईँ दुईजना जानु, दाइ तपाईँ दुईजना लिनु उहाँहरूलाई, तपाईँहरू लिनु लिनु लिनु।
एकदमै बधाई छ उहाँले, ताली बजाउनु, ताली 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 बजाउनु।
होइन होइन, यता के सामान
लेडिजहरू चाहिँ त्यो रुम खुल्ला गरेको छ उहाँले, त्यो रुममा गएर ढोका बन्द गरेर हुन्छ। हामी फेरि हाम्रो के थियो, मिना दिदी, हाम्रो मिना दिदीलाई पनि अब अगाडि बोलाउनेछौँ। थोरै थोरै गाउँदै गर्नुहोस्, म भन्दिनँ, तपाईँहरू कोरस गाउँदै गर्नुहोस्, गाउँदै गर्नुहोस्।
खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, बना बना प्रभु येशू ख्रीष्टको जय, बना बना प्रभु येशू ख्रीष्टको जय। मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे, मेरा हुनेछु, मेरो लागि बौरी उठे, मेरा हुनेछु। येशूको हुन्, हामी येशूका हुन्, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन।
हालेलुया। हामी फेरि एकचोटि हामी हाम्रो दिदीलाई फेरि सोध्नेछौँ, किनभने पानीमा आएपछि किन सोध्छौँ थाहा छ? अहिले पनि मौका छ है, पानीमा आधा मात्रै डुब्नु हो, मौका छ भनेर सबैले म सोध्छु कि म त्यस्तो गर्छु, किनभने कसै कसैको अब जबरजस्ती गरेर भनेको राम्रो हुँदैन। अनि फेरि उहाँलाई म सोध्दैछु, तपाईँको इच्छा छ नि, कोही जबरजस्ती गर्नु भएन? एकदम किनभने उहाँले आफ्नो मनले हृदयले प्रभुलाई मान्नुभएको छ, स्वीकार गर्नुभएको छ। अनि आज चाहिँ उहाँले एकदमै आफ्नो हृदयले उहाँले ग्रहण गर्नुभयो। अनि आज पानीको बाप्तिस्मा उहाँले लिनुहुन्छ। अनि प्रार्थना चाहिँ हाम्रो महिमाले प्रार्थना गर्ने त्यहाँको
आउनुहोस्, हामी आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। जीवित महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँले आज हामीलाई फेरि पनि यहाँ ल्याउन सक्नुभयो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज फेरि पनि हामी यहाँ ब्याप्टिजम गर्न आएका छौँ परमेश्वर पिता। तपाईँको स्वर्गमा बहुत ठुलो रमाहट हुँदैछ परमेश्वर पिता। बहुत धेरै जिन्दगीहरू बचिरहेछन् परमेश्वर पिता। तपाईँको महिमा प्रशंसा होस् परमेश्वर पिता।
तपाईँको छोरी मिना आन्टीले पनि तपाईँको नाउँमा ग्रहण गरेर ब्याप्टिजम ल्याइकन तपाईँलाई स्वीकार गर्दै हुनुहुन्छ परमेश्वर पिता। तपाईँले उहाँलाई चिनेको कारणले परमेश्वर पिता अझै अघि गएर तपाईँको महिमा प्रशंसा गर्न सकेको परमेश्वर पिता, तपाईँको नाउँ उच्च गरिकन तपाईँको अझै सुसमाचार सुनाइकन उहाँले अझै मान्छेहरूलाई त बचाउन सकेको परमेश्वर पिता, यो छोटो बिन्ती माग्दै येशू ख्रीष्टको नाममा आमेन।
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 हालेलुया।
अब आउँछ, अब आउँछ पानी।
अनि हाम्रो महिमाले पनि प्रभुले आशिष दिनुभएको। अनि हामी फेरि अहिले पानीको बाप्तिस्मा हामी दिँदैछौँ। गानाहरू तपाईँहरू गाउँदै गर्नुहोस् होइन। अनि परमेश्वरले आज हाम्रो मिना दिदीको जीवनमा चाहिँ ठुलो आशिष, यो चाहिँ सुन चाँदी भन्दा पनि, धन सम्पत्ति भन्दा पनि धेरै ठुलो आशिष होइन, धेरै ठुलो आशिष हो। यो संसारले धेरैजना खोजिरहेको छन् तर भेटाएको छैन, तर हामी भेटाएको छौँ अनि हामी प्रभुले पाइसकेको छौँ। आज पानीको बाप्तिस्मामा उहाँ पुरानो जीवन चाहिँ अब हुँदैन। अब पानीबाट उहाँ बाप्तिस्मा लिएपछि अब नयाँ मिना दिदी चाहिँ हाम्रो माझमा हुनुहुन्छ। उहाँको नयाँ आत्मामा उहाँले जन्मिनु। आमेन। हामी पानीको बाप्तिस्मा उहाँले दिँदैछौँ अनि त्यसपछि प्रार्थना गरेर
जब येशू कहाँ गए, जब येशू कहाँ गए, सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ खाने थोक मैले खान छोडेँ। जब येशू कहाँ गए, जब येशू कहाँ गए।
धन्यवाद दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु। आज तपाईँको छोरी मिनालाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु। साँच्चीकै प्रभु मानिसको अगाडि चाहिँ प्रभु उहाँले तपाईँलाई स्वीकार गर्नुभएको छ प्रभु। आज पानीको ब्याप्टिजमा लिएर प्रभु तपाईँको साथ साथमै प्रभु उहाँ गाडिनु भएको छ प्रभु। तपाईँको साथ साथमै उहाँ पुनरुत्थान पनि हुनुहुन्छ। सहायता गर्नुहोस् आजदेखि उहाँ दिदीले जे पनि काम गर्नुहुन्छ, जे पनि कुराहरू गर्नुहुन्छ, हरेक सोच विचारमा प्रभु तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ हरेक कुरामा प्रभु तपाईँ उहाँले सल्लाह दिनुहोस्, उहाँले अगाडि बढाउनुहोस्, उहाँको जीवनमा तपाईँ आशिष दिनुहोस्। उहाँको श्रीमानको लागि पनि हामी प्रार्थना गर्दछौँ। बच्चा परिवार जति पनि हुनुहुन्छ प्रभु हरेकको अगाडि प्रभु उहाँ ज्योति जस्तो प्रभु तपाईँको प्रकाश लिएर प्रभु तपाईँको गवाई लिएर प्रभु उहाँ जिउनुहुन्छ। आजदेखि नयाँ मिना उहाँहरू सबै देख्नुहुन्छ परमेश्वर पिता। धन्यवाद दिँदछु पिता पुत्र पवित्र आत्माको नाउँमा उहाँले ब्याप्तिस्मा दिएको छ परमेश्वर पिता, सहायता दिनुहोस्। धन्यवाद दिँदछु येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन।
फेरि पनि हामी बहिनीलाई फेरि एकचोटि हामी सोध्दैछौँ है, प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ तपाईँ आफ्नो इच्छाले गर्दै हुनुहुन्छ कि अहिले पनि मौका छ है। एकदमै उहाँले आफ्नो इच्छाले, कसैको जबरजस्तीमा कसैको करकापमा उहाँले गरेको छैन, एकदमै आफ्नो इच्छाले उहाँले प्रभुलाई स्वीकार गर्नुभयो। आज पानीको बाप्तिस्मा उहाँ लिँदै हुनुहुन्छ। आमेन।
आमेन।
अनि प्रार्थना चाहिँ हामी प्लिजलाई प्रार्थना।
बहिनीको नाम
कल्पना।
धन्यवाद, धन्यवाद परमेश्वर पिता सर्वशक्तिमान स्वर्गको देवानी प्रभु परमेश्वर प्रभु, यतिखेर प्रभु परमेश्वर पिता कल्पना बहिनीको लागि म प्रार्थना गर्दछु। प्रभु परमेश्वर प्रभु, बहिनीले प्रभु विगतको समयमा प्रभु जे जति प्रभु आफ्नो जानी नजानी गल्ती गरेका गल्तीहरूलाई प्रभु परमेश्वर तपाईँले क्षमा गर्नुभएर प्रभु पवित्र जीवन तपाईँ दिँदै हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु। बाँकी समय प्रभु हरेक कुरामा प्रभु परमेश्वर तपाईँले प्रभु चलाउन सकेको होस् प्रभु।
भर्खर मोटो गरेर आउँछु।
हरेक कामहरू गर्छ प्रभु परमेश्वर, त्यसमा प्रभु तपाईँको महिमा भएको होस् प्रभु, तपाईँको नामलाई उचालेको होस् प्रभु। हरेक कामलाई प्रभु परमेश्वर पवित्र बनाउन सकेको होस् प्रभु परमेश्वर। सबै थोक तपाईँको हातमा राख्दै प्रभु परमेश्वर तपाईँको प्यारो पुत्र अनि पवित्र येशू नासरतको नाममा माग्दछु।
आमेन।
आमेन।
हुन्छ, हामी पिता पुत्र पवित्र आत्माको नाममा उहाँले हामी ब्याप्टिजम लिँदैछौँ। हुन्छ, हामी उहाँले पिता पुत्र पवित्र आत्माको नाममा ब्याप्टिजमा लिइरहेको छौँ।
हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ।
धन्यवाद, धन्यवाद दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछ प्रभु। साँच्चीकै प्रभु आज तपाईँको छोरी कल्पनालाई प्रभु तपाईँको हातमा राख्दछ प्रभु। र एउटा मानिसको अगाडि परमेश्वर पिता, सबै मानिसको अगाडि उहाँले आज तपाईँले ग्रहण गरेर आज सबैको अगाडि गवाईको रूपमा प्रभु पानीको ब्याप्तिस्मा तपाईँ भनेको अनुसार चाहिँ प्रभु पिता पुत्र पवित्र आत्माको नाममा उहाँले ब्याप्तिस्मा लिनुभएको छ प्रभु। आजदेखि तपाईँको छोरी तपाईँको जीवनको पुस्तकमा प्रभु तपाईँ नाम लेख्नुभएको छ प्रभु। धन्यवाद दिँदैछ। आजदेखि प्रभु छोरीले जे पनि काम गर्नुहुन्छ, जे पनि गवाईहरू सेयर गर्नुहुन्छ आफ्नो आत्माको लागि प्रभु तपाईँले पवित्र आत्मा सहायता गर्नुहुन्छ। तपाईँ असल सल्लाहकार भएर परमेश्वर पिता उहाँले अझै तपाईँको गहिराईको कुराहरू सिकाइकन परमेश्वर पिता तपाईँको अगमबानी, तपाईँको अन्य भाषाको वरदानहरू दिएकन परमेश्वर पिता तपाईँको छोरीको आत्मामा गर्नु सहायता गर्नुहोस्। धन्यवाद दिँदैछु येशू ख्रीष्टको नाममा।
आमेन।
दिदी, धन्यवाद परमेश्वरलाई। अनि आज हाम्रो केशवजी हुनुहुन्छ होइन, केशवजीलाई पनि फेरि एकचोटि लास्टमा हामी सोध्नेछौँ कि तपाईँको इच्छा छ कि परमेश्वरले आज कोही जबरजस्ती त होइन, श्रीमतीले जबरजस्ती त गरेको छैन। आज चाहिँ उहाँले चाहिँ एकदमै आफ्नो स्वेच्छाले उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छ। गरेर 2 हप्ता अगाडि, 3 हप्ता, 3 हप्ता अगाडि, तर 3 वर्षदेखि उहाँले प्रभुलाई पछ्याउँदै हुनुहुन्छ। प्रभुको इच्छा, प्रभुको वचन सुन्दै प्रभुको सुसमाचार सुन्नुभयो अनि उहाँले विश्वास गर्नुभयो अनि 3 हप्ता अगाडि उहाँले ग्रहण पनि गर्नुभएको छ। अनि आज चाहिँ उहाँले चाहिँ पानीको बाप्तिस्मा चाहिँ लिँदै आमेन।
दाइलाई पनि लगाइदिन्छु मेरो
परमेश्वरलाई महिमा भएको छ।
सबैलाई, मेरो लागि
अनि सानो प्रार्थना गरेर फेरि हामी उहाँलाई पानीको बाप्तिस्मा दिनेछौँ।
त्यस्तो लगाइदिन्छु कपडा।
अनि हाम्रो बिनलाई प्रार्थना गर्छौँ।
धन्यवाद परमेश्वर पिता, यो सुन्दर समयमा तपाईँले छोरालाई आज तपाईँले चलाउनु भएको प्रति तपाईँलाई हुन्छ।
तिमी माथि हौ, माथि चेन्ज गर्ने उता तल गएर आएको।
यो छोराले पानीको बप्तिस्मा ल्याएर प्रभु तपाईँको यो राज्यको लागि तपाईँ उहाँले चलाउन सक्नुभएको छ। हो परमेश्वर, तपाईँले छोराको नाम तपाईँले आज स्वर्गमा तपाईँले आज रमाज भइसकेको छ। प्रभु
Yes, Lord.
सहायता गर्नु यो छोरालाई असल छोरो बनाएर चलाउनु परमेश्वर तपाईँ महान पवित्र सबै कुरो येशू नासरतको नाममा सुरक्षित गर्नु। आमेन।
आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको। अनि हामी पिता पुत्र पवित्र आत्माको नाममा उहाँलाई हालेलुया।
हालेलुया। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूको हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
धन्यवाद, धन्यवाद दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु। साँच्चीकै प्रभु आज हाम्रो केशवज्यूको जीवनमा प्रभु तपाईँ नयाँ काम गर्नुभएको छ। आजदेखि प्रभु यो छोरा तपाईँको छोरा बनिसकेको छ। आजदेखि तपाईँको स्वर्गको राज्यमा उहाँको लागि नाम लेख्नु भएको छ। स्वर्गको त्यो जीवनको मुकुट तपाईँ दिनुहुनेछ परमेश्वर पिता, सहायता गर्नुहोस् आज। अब आउने जीवनमा परमेश्वर पिता आजदेखि प्रभु उहाँको जीवनमा जति पनि उहाँको कामहरू हुनेछ, गवाईहरू हुनेछ, समस्याहरू हुनेछ, हरेक परिस्थितिमा परमेश्वर पिता पवित्र आत्मा तपाईँ सहायता गर्नु, सहायता गर्नु। उहाँले सरसल्लाह दिइकन परमेश्वर पिता तपाईँले अगाडि बढाउनु। तपाईँको गहिराईको कुराहरू सिकाइकन परमेश्वर पिता यो छोरा तपाईँको सुसमाचार सुनाउनको लागि, तपाईँको गवाई प्रचार गर्नको लागि प्रभु अहिलेदेखि नै प्रभु तयार पार्नु। धन्यवाद दिँदैछु। आज पिता पुत्र पवित्र आत्माको नाममा प्रभु उहाँले ब्याप्टिजमा लिनुभएको छ प्रभु। छोरालाई तपाईँ ग्रहण गर्नुभएको छ, तपाईँ स्वीकार गर्नुभएको छ, उहाँको जीवनमा तपाईँ काम गर्नुभएको छ परमेश्वर पिता। धन्यवाद दिँदैछु। सबै कुरा तपाईँको चरणमा राखेर बिन्ती माग्दछु हाम्रो प्यारो प्रभु येशूको नाममा।
आमेन।
हालेलुया।
हालेलुया। रात पहिले खोजी गर उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया।
हुन्छ, उहाँको नाम चाहिँ अनिल गिरी होइन। उहाँलाई फेरि म लास्ट एकचोटि सोध्नेछु कि तपाईँ कसैको जबरजस्ती, कसैको कार्यक्रम, नहीं त कसैले पैसा दिन्छ भन्नु
म आफ्नै इच्छाले गरेको।
स्वेच्छाले अनि प्रभुले उहाँलाई ग्रहण गर्नुभएको छ। अनि उहाँले पिता पुत्र पवित्र आत्माको नाउँमा आज पानीको बाप्तिस्मा लिँदै हुनुहुन्छ। अनि उहाँको लागि सानो प्रार्थना हामी गर्नेछौँ। हाम्रो डिकन बाबुले सानो प्रार्थना उहाँको लागि गर्नुहुन्छ।
हालेलुया, हालेलुया। यस समय यस घडी परमेश्वर पिता यो अनिल भाइलाई तपाईँको नाउँमा ग्रहण गरेर तपाईँको पानीको बाप्तिजममा ल्याउनेछौँ परमेश्वर पिता।
बाप्तिस्मा प्रभु।
यो सबै चिजहरू जति पनि गल्तीहरू छ परमेश्वर पिता, तपाईँको नाउँको यो बाप्तिजममा पुरा यो छुटकारा मिल्नेछ परमेश्वर पिता।
Amen. Yes.
तपाईँलाई धन्यवाद दिँदछ। अहिले हामी यो भाइलाई तपाईँको नाउँ लिएर हामीले पानीमा बाप्तिजममा ल्याउनेछौँ परमेश्वर पिता। तपाईँले तपाईँको नाउँको खातिर यो स्वर्गमा यो भाइको नाम हातको हत्केलामा लेखिसक्नु भएको छ परमेश्वरको जीवनको पुस्तामा लेखिसक्नु भएको छ।
Amen. Yes, Lord.
तपाईँले यो भाइलाई जति पनि जे जस्ता कामहरू थिए पहिला त्यो सबै छुटकारा दिनुहोस् भन्दै म येशू ख्रीष्टको नाउँमा माग्दछु। यो भाइलाई तपाईँले छुटकारा दिनुहोस् परमेश्वर पिता।
Amen.
Amen.
किनभने आज परमेश्वरले उहाँले उहाँको धेरै दर्शनहरू दिनुभयो नि, आज प्रभुले उहाँको जीवनमा ठुलो काम गर्नुहुन्छ मलाई विश्वास छ। तर भाइले पनि पवित्र आत्माको बाप्तिस्मा पाएको हो छैन, पाउनुभयो होला मलाई थाहा छैन। तर आज हामी चाहिँ पानीको बाप्तिस्मा चाहिँ भाइले पनि पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ आज बाप्तिस्मा।
मेरो जिन्दगीलाई येशूमा दिइहाल्छु। जिन्दगीमा मेरो प्रभु येशू सम्हालिदेऊ मलाई। आजको दिनदेखि मेरो जिन्दगीलाई येशूमा दिइहाल्छु। मेरै निम्ति त्याग्यो, मेरै खातिर मेरै खातिर त्याग्यो, मेरै निम्ति त्याग्यो। हातमा ठोकी मेरो जिन्दगीलाई बचायो, हात पाउमा काठी ठोकी मेरो जिन्दगीलाई बचायो। तिमी नै मेरो सहारा, तिमी नै मेरो सहारा। आजको दिनदेखि जिन्दगीलाई येशूमा दिइहाल्छु। दुई दिने जिन्दगीमा मेरो प्रभु येशू सम्हालिदेऊ मलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर प्रभु येशू ख्रीष्ट परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चीकै प्रभु आज तपाईँको छोरा अनिललाई प्रभु तपाईँको हातमा राख्दछ पवित्र आत्मा। आजदेखि प्रभु यो छोराले पानीको बाप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाउँमा उहाँले लिनुभएको छ प्रभु। अगाडिको जीवन पवित्र आत्मा तपाईँ सम्हाल्नुहोस्, तपाईँ सहायता गर्नुहोस्। छोराले जे पनि इच्छा गर्दै हुनुहुन्छ प्रभु तपाईँको लागि ठुलो ठुलो काम गर्ने इच्छा गर्दैछ प्रभु, तर तपाईँको नाउँमा प्रभु तपाईँ नै सहायता गर्नुहोस्, किनभने
Yes, Lord.
Amen.
तपाईँको काम गर्नलाई इच्छा गर्नेहरू तपाईँले बाटो खोलिदिनुहुन्छ, तपाईँ सहायता गर्नुहोस् प्रभु।
Yes, Lord.
आजदेखि पुरानो जीवन मरिसकेको छ, आजदेखि उहाँले नयाँ जीवन सुरु गर्दै हुनुहुन्छ,
Yes.
Amen.
सहायता गर्नुहोस्। आजको यो बाप्तिस्मा प्रोग्रामलाई पनि प्रभु तपाईँको हातमा राख्दछ प्रभु।
Hallelujah.
आज भाइको बाप्तिस्मा भइसकेको छ, उहाँले तपाईँको क्रुसमा टाँगिनु भए जस्तो प्रभु उहाँ तपाईँको मृत्युमा उहाँले मृत्यु भइसकेको छ। उहाँको पुनरुत्थानमा, तपाईँको पुनरुत्थानमा परमेश्वर पिता उहाँले पनि प्रभु तपाईँ पुनरुत्थान गर्नुहोस्, सहायता गर्नुहोस्।
Yes, Lord.
हरेक कुरामा प्रभु तपाईँ अगुवाई गरिकन प्रभु छोराको जीवनमा प्रभु तपाईँ अझै तपाईँको अभिषेक लिएर जानुहोस्, सहायता गर्नुहोस्।
Yes, Lord.
धन्यवाद दिँदैछु। सबै कुरा तपाईँको चरणमा राखेर बिन्ती माग्दछु हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
Amen.
Amen.
दाइ तपाईँ जानु, दाइ तपाईँ जानु न, एकजना लिनु त लिनु।
परमेश्वरलाई महिमा भएको होस्। अझै कोही लिनुहुन्छ भने अझै पनि मौका छ, कोही लिनुहुन्छ भने फेरि मौका छ, होइन? हुन्छ, परमेश्वरलाई महिमा भएको होस्, होइन? अनि सबैको आफ्नो आफ्नो शिक्षा चाहिँ मण्डलीहरूमा, होइन? तर हाम्रो मण्डलीमा चाहिँ जबसम्म नानीहरू आफ्नो सोच्ने शक्ति आउँदैन तबसम्म हामी नानीहरूलाई दिँदैन। तर डेडिकेसन चाहिँ गर्न पाइन्छ, ग्रहण गर्न पाइन्छ। तर पानीको ब्याप्टिस्ममा चाहिँ जबसम्म उनीहरू मन खोलेर पाप के हो पुण्य के हो थाहा नहुनुसम्म हामी हाम्रो मण्डलीमा, अरूको हामी न्याय गर्दैनौँ, तर हाम्रो मण्डलीमा चाहिँ हामी जबसम्म उनीहरू पाप पुण्यको भेदभाव थाहा हुँदैन तबसम्म हामी यो पानीको ब्याप्टिस्ममा दिँदैनौँ। अनि आज जति पनि हाम्रो भाइ बहिनीहरू लिनुभयो उहाँहरू रेडी भएर आएपछि हामी उहाँहरूको लागि फेरि प्रार्थना गरेर हामी स्न्याक्स भएर हामी जानेछौँ। अनि आजको प्रोग्राम यहाँ सिद्धिएको छ, होइन? अनि यहाँ चाहिँ यो के भएछ, यो पानीको रूपमा चाहिँ हामी के गरेको छौँ, ब्याप्टिस्म। उहाँहरू चाहिँ गाडिनु भयो। हामी पनि एक दिन गरेकै हो। आज हाम्रो मिना दिदी भयो, हाम्रो कल्पना बहिनी भयो, हाम्रो शङ्करज्यू, हाम्रो केशव भाइ भयो, अनि हाम्रो अर्को थियो हाम्रो अनिल भाइ, 5जना चाहिँ स्वर्गको राज्यमा चाहिँ प्रवेश गर्नुभएको छ। अनि आजदेखि चाहिँ उहाँहरूको जीवनमा परमेश्वरले अझै आशिष दिएको होस् भनेर मण्डली सबै हामी निरन्तर प्रार्थना गर्नुपर्छ। आफ्नो लागि पनि, आफ्नो सबै आफन्तहरूको लागि पनि हामी प्रार्थना गर्नुपर्छ। आमेन।
आमेन।
प्रार्थना गरेर हामी अन्त्य गरेर जानेछौँ हाम्रो डिकनी आमा। अनि आजको सेवा सङ्गतिको सबैको क्लोजिङ प्रेयर हामी गरेर हामी यहाँबाट हाम्रो डिकनी आमाले समय दिनेछौँ।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर बुवा, तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु। साँच्चै नै परमेश्वर तपाईँलाई धन्यवाद नदिकन हामी केही पनि गर्न सक्दैनौँ परमेश्वर। आजको यो ब्याप्टिजम प्रोग्रामलाई प्रभु सुरुदेखि परमेश्वर यो अन्तिम समयसम्म परमेश्वर तपाईँले सहायता गर्नुभयो पिता, तपाईँलाई धन्यवाद छ। आज जतिजना तपाईँका छोराछोरीले प्रभु तपाईँको नाउँमा ग्रहण गरिकन प्रभु ब्याप्टिजम ल्याउनु भएको छ, पवित्र आत्मा तपाईँको छोराछोरीको साथमा तपाईँहरू हुनुहोस्। जसरी प्रभु तपाईँले प्रभु यीशुले जब ब्याप्टिजम ल्याउँदै हुनुहुन्थ्यो, साँच्चै नै मत्ती 3:16 पद अनुसार प्रभु स्वर्ग उग्रिकन परमेश्वर पवित्र आत्मा आउनुभएको थियो। त्यसरी नै परमेश्वर आज तपाईँका छोराछोरीले प्रभु आज तपाईँको नाउँमा ब्याप्टिजम लिएका छन्।
Yes, Lord. Amen. Yes,
हरेकलाई परमेश्वर जसरी त्यो दिनमा भएको थियो, यो आजको दिनमा पनि परमेश्वर स्वर्ग उग्रिकन परमेश्वर पवित्र आत्मा आइसक्नु भएको छ। परमेश्वर बुवा विश्वास गर्दछौ पिता, तपाईँलाई धन्यवाद छ।
Amen. Yes, Lord. Yes,
अबको उपरान्त जीवन परमेश्वर जति पनि पुरानो जीवन बितिसकेको छ, अब नयाँ सृष्टि भएका छन् परमेश्वर।
Amen. Yes, Lord.
अब नयाँ सृष्टिमा नयाँ जीवन जिउनको लागि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् परमेश्वर। तपाईँका हरेक छोराछोरीलाई परमेश्वर साँच्ची नै तपाईँको बाटोमा हिँड्नको लागि तपाईँले हरेक वचनबाट परमेश्वर तपाईँले सिकाउनुहोस् पिता।
Amen.
तपाईँलाई धन्यवाद छ परमेश्वर।
Yes.
साँच्ची नै परमेश्वर यिनी छोराछोरीको प्रभु तपाईँले जीवनको पुस्तकमा नाम लेखिसक्नु भएको छ। आजदेखि परमेश्वर यिनी छोराछोरीले जबसम्म तपाईँको त्यो आगमन हुन्न तबसम्म परमेश्वर तपाईँको पाइला पछ्याइकन परमेश्वर हिँड्न सक्ने त्यो शक्ति, त्यो सामर्थ, ज्ञान, बुद्धि परमेश्वर तपाईँले दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु पिता। तपाईँलाई धन्यवाद छ। अबदेखि परमेश्वर धेरै कुराहरू जाँचहरू आउँदछ परमेश्वर बुवा, त्यो जाँचमा परमेश्वर तिनी सफल हुन सकेका हुन् परमेश्वर।
Amen. Yes, Lord.
साँच्ची नै शैतानले धेरै बाधाहरू ल्याउँदछ प्रभु। जब तपाईँको नजिक जाँदछौ तब धेरै कुराहरू हाम्रो जीवनमा आउँदछ। त्यो जीवनमा आउने रोकावट, सतावट, साँच्ची नै निन्दाहरू, खेदोहरू आउन सक्छ, तर तिनीहरूलाई पन्छाइकन प्रभु आज तपाईँको पाइला पछाएर हिँड्ने छोराछोरी तपाईँले बनाउनुहोस् पिता।
Amen. Yes, Lord.
तपाईँलाई धन्यवाद छ परमेश्वर। पाँचजना तपाईँले चुन्नुभएको छोराछोरीलाई परमेश्वर तपाईँको हातमा राख्दछु। यिनी पाँचजना छोराछोरीको प्राण, शरीर, आत्मा प्रभु तपाईँको हातमा राख्दछु। अबदेखि परमेश्वर अहिलेसम्म संसारमा थिए, अबदेखि परमेश्वर तपाईँको हातमा राख्दछु। परमेश्वर तपाईँले अगाडिको जीवन परमेश्वर तपाईँले चलाउनुहोस् पिता। तपाईँलाई धन्यवाद। तपाईँको महिमा प्रशंसा गर्दै प्रभु आज तपाईँको एउटा छोराछोरी एउटा गवाई बोकेर हिँड्न सक्ने छोराछोरी तपाईँले बनाउनुहोस्। तपाईँका सुसमाचार प्रचार गर्ने छोराछोरी तपाईँले बनाउनुहोस् पिता। तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै परमेश्वर हामी जति पनि प्रभु साना नानीदेखि नानी बाबुदेखि परमेश्वर हामी जति पनि छौँ हरेकलाई तपाईँको हातमा राख्दछौँ परमेश्वर बुवा। आज यो समयसम्म प्रभु यो ठाउँमा तपाईँले ल्याउनु भयो, हामीलाई सहायता गर्नुभयो पिता, तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर। सबै कुरा प्रभु हाम्रो योजना र इच्छामा होइन परमेश्वर, केवल तपाईँको योजना र तपाईँको इच्छामा भएका छन्। साँच्ची नै आजको दिनमा प्रभु त्यो स्वर्गमा रमाहट भएको छ, किनभने परमेश्वर पाँचजना तपाईँका छोराछोरीले मन फिराइकन परमेश्वर तपाईँको नाउँ ग्रहण गरेका छन् पिता, तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद दिँदै परमेश्वर यो ठाउँबाट हामी छुटेर जाँदछौँ। हाम्रो बाटोमा तपाईँले सहायता गर्नु, स्वर्गदूतको पेरा लगाइकन सुरक्षितसँग आफ्नो ठाउँसम्म, आफ्नो घरसम्म, आफ्नो गन्तव्यसम्म पुग्नमा तपाईँले सहायता गर्नुहोस् परमेश्वर। आफ्नो ठाउँमा पुगिकन फेरि पनि तपाईँलाई धन्यवाद दिने त्यो हृदयहरू परमेश्वर तपाईँले दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै सबै कुराहरू प्रभु तपाईँको चरणमा राख्दै यो छोटो बिन्ती माग्दछु पिता, तपाईँले सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
अब हाम्रो परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहायता जबसम्म फेरि बादलमा हाम्रो दुलहा हाम्रो राजा आउनुहुन्न तबसम्म हरेकको माथि, यहाँ ब्याप्टिजम लिएको 5 जनाको माथि अनि हाम्रो मण्डली सबैको माथि अनि हैदराबादमा भएको हरेक नेपाली मण्डलीको माथि, सारा संसारमा भएको हरेक मण्डलीको माथि हामी आशिष गर्दछौँ। उहाँको सहायता अनि रहिरहेको होस्।
आमेन।
आमेन।
जय मसीह।
जय मसीह।